यो देशमा 80 वर्षको बुढाहरू प्रधानमन्त्री बन्नु सक्छ, 70 वर्षकोहरू चाहिँ प्रधानमन्त्री बन्नु सक्छ भने हामी किन नबन्ने?
सक्छ हो त, हो
म स्वस्थ छु त, म त त्यो 80 वर्षको लागि पनि च्यालेन्ज गर्छु, आउनुहोस् न मसँग पुसअप गरौँ, मसँग दौड्नु, मेरो स्वास्थ्य परीक्षण गरौँ, को चाहिँ फिट छ।
हो नि,
स्कुल पनि जलायो भनेर भयङ्कर मलाई भन्यो त, जेन्जी मुभमेन्टमा म मान्छे बचाएर हिँड्ने मान्छे, मैले भनेँ त, मैले जलाएको भए, ढुङ्गा उठाएर हानेको भए होइन, मैले अभद्र काम गरेँ भने मलाई जुन सजाय दिए पनि हुन्छ भनेको छु तपाईँले, त्यो नै हो कि।
भने हो।
तर कस्तो मेरो प्रोफेसनमा पनि बोल्ने, म प्रशिक्षक हो, पढाउँछु, लेक्चर दिन्छु, रिसोर्स म्यानेजमेन्टको फेसिलिटेटर हो म, रिसोर्स म्यानेज कसरी गर्ने पढाउँछु, मेरो सब्जेक्ट नै पढाउने हो। मैले पहिला मार्सल आर्ट गर्दा पनि सिकाउने नै हो, टेनिस पनि सिकाउने डिग्री नै लिएको हो, अहिले उडानमा पनि पढाउने काम पनि गर्छु, कम्पनी रिसोर्स म्यानेजमेन्टको पनि काम पनि गर्छु। त्यसले गर्दा बोल्ने चाहिँ एउटा ओरेटोरी एबिलिटी भन्छ क्या, बोल्ने पनि एउटा कला हो।
उस्तो के हो खासमा?
पाइलटको युनिफर्म लाउँदा मलाई पाइलट हुन त म भयङ्कर खुसी हुन्छु है, तर म अब आज यो कलाकारिताको कुरा गर्दाखेरि मलाई अभिनेता भन्दा म खुसी हुन्छु।
ओके, ए
मेरो बानी चाहिँ कस्तो छ भने म जहाँ छु त्यही छु, त्यहाँभन्दा बाहिर छैन। म सेटमा गएर अभिनय गर्ने टाइममा म कलाकार मात्रै हुन्छु, न म विमान चालक, न स्वयंसेवक, समाजसेवी के पनि हुन्न, म जहाँ छु त्यही नै हुन्छु। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ मैले जीवनमा धेरै पाटामा खुट्टा हालेर हात हालेर काम गर्नु चाहिँ
हामीसँग वरिष्ठ पाइलट तथा वरिष्ठ अभिनेता विजय लामा हुनुहुन्छ। दाइ स्वागत छ धेरै,
मलाई मन पऱ्यो। Thank you. अभिनेता भन्नु मन परेको त।
किनकि हामीले तपाईँ जति पाइलट भनेर चिनिनुहुन्छ त्यति नै अभिनेता भनेर चिन्नु भएको छ।
Thank you so much, thank you.
तपाईँ दाइलाई चाहिँ टक्क त्यो पाइलटको पोसाकमा अब गुगलमा हान्यो भने त भेटिन्छ होइन, जतिले पाइलट त्यो प्लेनभित्र बस्दाखेरि भेट्नुहुन्छ होला।
हजुर,
मलाई एक दुईजनाले भन्नुभएको छ कि जब नाम अनाउन्स हुन्छ नि को पाइलट छ भन्ने कुरा, नाम अलिक ढुक्क हुन्छ अरे।
oh my God, thank you so much.
हुन त अरू पाइलट भएर ढुक्क नहुने त होइन नि, हुन त होइन, तर चिनेको नाम भनेर होला क्या, होइन त?
होइन, उहाँहरू पनि सबै राम्रो छ। नाम देखिराख्यो भनेदेखिलाई कन्फिडेन्स बढ्छ नि त।
हो,
त्यो व्यक्तिगत रूपमा नदेखे पनि मिडिया मार्फत देख्दा पनि त्यो आफ्नै लाग्दो रहेछ क्या, हामीलाई लाग्दैन। अमिताभ बच्चनलाई पहिलोचोटि भेट्दा कस्तो आफ्नै जस्तो लाग्यो कि चिनेको मान्छे। ड्यानी डेन्जोङ्पा दाईलाई पहिलोचोटि देख्दाखेरि वाउ कस्तो चिनेको छ, त्यो हो फ्याक्ट के।
चिनेको सुनिरहेको नाम भइदियो भने चाहिँ
आँखा नै सबभन्दा ठुलो कुरो हो। त्यस कारण यो चलचित्रमै जोड्न चाहे कि सबभन्दा पहिला आँखाले रेजिस्टर गर्नुपर्छ।
हो। अब हजुरको फिल्म आउँदैछ यही पुसको 17बाट एक्लो वान होइन, जनवरी 1बाट नयाँ वर्षको दिनबाट, नयाँ वर्षको पहिलो दिन अलि मुड रमाइलो मुड हुन्छ नि त, त्यो बेलामा एक्लो फिल्म हेर्न जाने होइन त।
हजुर, नयाँ वर्षको शुभकामना सहित। राइट राइट
विजय लामा सँगसँगै थुप्रै कलाकार हुनुहुन्छ, अहिले कुराकानी अलिक बढी गरिरहेको छु। अहिले भर्खर एउटा कुरा गर्दा हजुरलाई अलिक खुसी लाग्यो भन्नुभयो, अभिनेता भनिदिनु भयो भनेर।
राइट।
तपाईँले 1980sको 84 समथिङ गर्दाखेरि उहाँ त्यो बेलादेखि भन्नुहोस् दाइ, मैले झन्डै 40 वर्षदेखि तपाईँ फिल्म खेल्नु भएको छ, अभिनेताको पनि अभिनेता जति पनि भनिन्छ नि त, किन यत्रो काम गर्नुभएको छ, तर अझ तपाईँलाई खुसी पाइलट भन्दा नि खुसी हो अभिनेतामा कि उस्तो उस्तो के हो खासमा?
त्यो मात्रै रिलिज भएको पाइलटको युनिफर्म लाउँदा मलाई पाइलट हुन त म भयङ्कर खुसी हुन्छु है, तर म अब आज यो कलाकारिताको कुरा गर्दाखेरि मलाई अभिनेता भन्दा म खुसी हुन्छु।
ओके, ए
मेरो बानी चाहिँ कस्तो छ भने म जहाँ छु त्यही छु, त्यहाँभन्दा बाहिर छैन। म सेटमा गएर अभिनय गर्ने टाइममा म कलाकार मात्रै हुन्छु, न म विमान चालक, न स्वयंसेवक, समाजसेवी के पनि हुन्न, म जहाँ छु त्यही नै हुन्छु। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ मैले जीवनमा धेरै पाटामा खुट्टा हालेर हात हालेर काम गर्नु चाहिँ सफल भएको छु।
समग्रमा चाहिँ अब तपाईँको एकदमै दुईवटा पेसा अलिक फरक खालको, यद्यपि जोडिएर कम्बिनेसन त छ, त ठ्याक्कै दुईवटालाई खुसी मात्रै भन्यो भने, खुसी शब्दलाई राख्यो भने कुनबाट कुन बढी तल वेट हुन्छ होला, झर्छ होला अलिअलि कतै
पुग्छ, दुइटैमा हुन्छ। कलाकार किन थाहा छ?
अझै कलाकार बढी हुन्छ।
उडाउनु पनि त कलाकार त हो, विमान चालक पनि त कलाकार हो।
ए
त्यो शब्द कलाकार भन्ने नि छु,
अनि अर्को कुरा, भोलि तपाईँले पाइलटको पेसालाई उमेर हदबन्दी कहाँसम्म हुन्छ त्यहाँ गयो भने त कलाकारिता त फेरि मर्दैन, भोलि 100 वर्ष पुग्दाखेरि पनि बुढो भएर नै गर्नुभयो, 3 वर्ष बाँकी छ।
सक्यो, त्यो कहिले पनि मर्दैन। मेरो त अर्को 3 वर्ष बाँकी छ हो। म 58मा रिटायर भएको, तर मेरो क्वालिफिकेसनले गर्दाखेरि म सरको अर्को नभएको हुनाले रिक्वेस्टमा मैले कन्टिन्यू गरेको, म करारमा अहिले कन्टिन्यू गर्छु कि म थाई जागिरबाट 58 पछि अहिले म करारमा बसिरहेको छु।
हो, 58 वर्षमै तपाईँको सकियो। अब 3 वर्ष हो।
अब 3 वर्ष बाँकी छ 65।
3 वर्षपछि तपाईँले चाहेर नै पाउनु हुँदैन नियमअनुसार।
उडाउनु चाहिँ पाउँदिनँ, तर उहाँहरूले बढाउने कुरा गरिरहेछ भन्ने सुनेको छु।
ओके, ए बढ्यो भने चाहिँ पायो।
अहिले अस्ट्रेलियामा त स्वस्थ भइन्जेलसम्म पाइन्छ त्यो आन्तरिक उडान गर्नुलाई।
ए त्यो त्यहाँको कानुनले दिन्छ। ओके,
तर यो कुरामा मेरो पनि अलिकति बहस चाहिँ के छ भनेदेखिलाई यो देशमा 80 वर्षको बुढाहरू प्रधानमन्त्री बन्नु सक्छ, 70 वर्षकोहरू चाहिँ प्रधानमन्त्री बन्नु सक्छ भने हामी किन नबन्ने?
सक्छ हो त, हो
म स्वस्थ छु त, म त त्यो 80 वर्षको लागि पनि च्यालेन्ज गर्छु, आउनुहोस् न मसँग पुसअप गरौँ, मसँग दौड्नु, मेरो स्वास्थ्य परीक्षण गरौँ, को चाहिँ फिट छ छैन भन्ने कुरा हेर्नु पऱ्यो नि त।
हो नि। तपाईँ 60 एबभ उमेरले अथवा डाटाले भए पनि तपाईँ त देखिनुहुन्न, तर आफूलाई थाहा छ स्वस्थ कति हुनुहुन्छ भने चेक गर्नु नै मिल्छ होइन?
शरीर भनेको चिज कस्तो भने यो शरीरमा हाम्रो कन्ट्रोल छैन क्या, हाम्रो एटिट्युडसँग मात्रै कन्ट्रोल हुन्छ, मिजाज।
ओके,
यो मिजाजलाई मैले सुधारेर राम्ररी हिँडेको हुनाले आज मेरो शरीरलाई पनि मैले बाँधेर राख्न सकेको हो। डिसिप्लिन, अनुशासन। म जे पाए त्यही खान्न, देख्नु भएको छ तपाईँले मलाई?
छैन,
म जे पाए त्यही बोल्दिनँ, देख्नु भएको छ कहिले? सुन्नु भएको छ? म जहिले पनि कुरा गर्दा सकारात्मक कुरा गर्छु।
हो।
म तपाईँसँग, म दर्शकसँग मेरो दुःख बाँड्न आएको होइन, जन्मेको होइन। हरेक व्यक्तिको आफ्नै दुःख हुन्छ, त्यो दुःखमाथि पनि दुःख किन के अरे थोपर्नु हामीले? तपाईँलाई त मैले सुखको कुरा, मिठो कुरा, राम्रो कुरा गरेँ भने पो हुन्छ,
तर तपाईँमा दुःख छ जस्तो देखिँदैन,
किन देखाउनु त? त्यो त मैले नै सल्भ, मेरोमा दुःख भए पनि त्यो दुःख मैले नै सल्भ गर्नुपर्छ।
छन त छ होइन?
हरेक प्राणीमा दुःख हुन्छ नि, किन हुँदैन?
दुःख हुन्छ।
सबैमा हुन्छ, तर त्यसलाई लिने तरिका मात्रै फरक।
ओके, फरक हो। अब आज चाहिँ दाइसँग सुरुमै अलि त्यो आज चाहिँ हामी खासमा एक्टिङ एक्लो कुराकानी गर्नेछौँ, तर डेफिनेटली तपाईँ जोडिसकेपछि, तपाईँ उभिएपछि प्लेनका कुरा, ककपिटका कुरा होइन, उड्ने कुरा गुड्ने कुरा भइहाल्छ।
फिलोसफिकल कुरा है, अलि लामै भइहाल्छ है।
तर जति लामो भए पनि मजा आउँछ तपाईँको कुरा सुन्न। अनि तपाईँ त्यस्तै खालको अनुभव बटुल्नु भएको छ नि त, तपाईँले हरेक बोलीमा अनुभव हुन्छ।
म बोल्ने व्यक्ति नै हो कि, तर कस्तो मेरो प्रोफेसनमा पनि बोल्ने हो। म प्रशिक्षक हो, पढाउँछु, लेक्चर दिन्छु, रिसोर्स म्यानेजमेन्टको फेसिलिटेटर हो। म रिसोर्स म्यानेज कसरी गर्ने पढाउँछु, मेरो सब्जेक्ट नै पढाउने हो। मैले पहिला मार्सल आर्ट गर्दा पनि सिकाउने नै हो, टेनिस पनि सिकाउने डिग्री नै लिएको हो। अहिले उडानमा पनि पढाउने काम पनि गर्छु, कम्पनी रिसोर्स म्यानेजमेन्टको पनि काम पनि गर्छु। त्यसले गर्दा बोल्ने चाहिँ एउटा ओरेटोरी एबिलिटी भन्छ क्या, बोल्ने पनि एउटा कला हो। यो चाहिँ हामीले समयसँगै सिक्दै गएको हो।
ओके, अब एक्लो वान फिल्मको नामै एक्लो छ। पुसको 17 जनवरीबाट आउँदैछ। अब हजुरको सुरुवातबाट
नयाँ वर्षको सुरुवात, सबैलाई नयाँ वर्षको शुभकामना लिएर आउँदैछौँ हामी एक्लो नै।
अब ठ्याक्कै अब कतिपयले त हेर्नुभयो होला ट्रेलर दायाँ बायाँ देखिन्छ होइन, तपाईँ के बन्नुभएको छ भन्ने कुरालाई थोरै आफ्नो भूमिका बारे भनिदिनुहुन्छ, किनकि हरेक यो फिल्मका हरेक क्यारेक्टरले अहिलेसम्मकै सायद नयाँ क्यारेक्टर होला, तपाईँको लागि पनि नयाँ, प्रदीप खड्काको लागि पनि नयाँ होइन, धेरैको लागि त्यो लाग्न सक्छ। हजुर यसमा के बन्या हो त्यो? तपाईँ त्यहाँभित्रको एक
म एक्लो हो, कथाको सारले जे भनेको छ त्यही नै हो एक्लो। त्यो क्यारेक्टर एक्लो हो, तर म एक्लो भनेर फेरि अरूहरूको नराम्रो भन्नु चाहिँ मिल्दैन है।
जुन फिल्मको एक्लो भनेको छ नि, त्यो क्यारेक्टर तपाईँ हो?
सबैको प्रबल भूमिका छ यसमा। त्यो टाइटल जुन एक्लो छ, एक्लो, तर कथा बेस त कल्कीको हो नि त, कल्की प्रदीप खड्का, त्यसकारण प्रदीप खड्काको नाम लिएको हो। कल्कीसँग जोडेको यो एक्लोपनको कुरा बढाएको के, हाम्रो हिन्दू माइथोलोजीसँग पनि कता कता जोडेको छ यो कथा के।
अब
हाम्रो आफ्नै मोडर्नाइजेसन छ, फ्युचरिस्टिक सिनेमा हो यो। 2030 सालमा सुरु भएको कथा 2090 सालको चित्रण गरेको छ, के हुनसक्छ भन्ने कुरा।
सम्म। ओके, अब जस्तो देखाए अनुसार त्यो तपाईँको सिन जुन देखिन्छ फिल्मभित्र, तपाईँ त्यहाँ अब रोबोट लिएर हिँड्नु भएको छ, के लिएर हिँड्नु भएको छ, बोलिरहनु भएको छ, सँगसँगै अगाडि एउटा स्याल आउँछ कि कुकुर आउँछ कि के हो त्यो होइन, डराउनुहुन्छ बुवासो होइन, भन्नु खोज्छ त्यो ठाउँ चाहिँ के हो त, कहाँ हो त त्यो ठाउँ भन्न मिल्छ त देखेको अनुसार?
बुवासो ल्यान्डस्केप देखिहाल्छ नि, कुनै प्लानेटको कुनै ठाउँ हो, एउटा काल्पनिक ठाउँ भनौँ न। अब तपाईँहरूको लागि त त्यो ठाउँमा त्यो एक्लो त्यो एउटा व्यक्ति हो, त्यो एउटा व्यक्तिको जीवन बारेमा, घटनाहरू बारेमा चाहिँ होइन चित्रण गरेको कुरा पो हो कि।
पृथ्वी त होइन। ए ओके, अब हजुरले गरेका अहिलेसम्मका फिल्महरूमध्ये यसलाई फरक मान्नुहुन्छ
किन त्यो त अघि मात्रै तुलसी दाईसँग कुरा गर्दै थिएँ, मेरो कर्मदाता मुभीको आदर्श नारीमा बाउले मलाई जन्माइदिनु भयो कलाकार बनाएर, तर पुनर्जन्म दिने र कर्म दिने मेरो गुरु दाई तुलसी घिमिरे दाईसँग अघि कुरा गर्दै थिएँ, उहाँसँग टेलिफोनमा कुरा गर्दा, विजय तिम्रो यस्तो भूमिका नि, यो रोल पाउनु त नि कलाकारले मागेर खोजेर पाउने रोल होइन, तिमीले काम पनि ट्रेलरमा मैले देखिसकेँ, मेरो गुरु हो नि त, दाई हो नि त, अनि ट्रेलरमा मैले देखिसकेँ विजय तिम्रो काम कस्तो छ भने।
यो चाहिँ?
यो त भनेको हरेक कलाकारले पूर्वजन्ममा राम्रो काम गर्यो भने मात्रै यस्तो भूमिका पाउँछ, एकाध सबैले पाउने कलाकार होइन, कला होइन यो भन्नुभयो। र उहाँले के भन्नु, विजय अब म पनि चाँडै रिटायर गर्छु, धेरै छैन, मेरो दुई चारवटा यो पहाड पछिको दुई चारवटा प्रोजेक्ट हुन्छ, तर एउटा प्रोजेक्ट चाहिँ म तिमीसँग गरेर चाहिँ सघाउँछु, तिमीसँग मैले एउटा गर्नैपर्छ भने योभन्दा ठुलो मैले के पाउने भनौँ न।
अब यो फिल्म हेरिसकेपछि विजय लामा भन्ने नाममा जति परिचय बनेका छन् योभन्दा अगाडि फिल्मका एउटा परिचय थपिन्छ।
अब डर छ मलाई यहाँ एकदम भित्र, यो धेरै अगाडिदेखिको लागेको डर हो। आज तपाईँहरूले मलाई माया गर्नुभएको छ, म बुझ्छु, तर पहिला जति काम गरे पनि कतै पनि हाम्रो कामको चिनारी नै भएन, परिचय नै भएन। जर्नलिस्ट मित्रहरूले पनि खालि एकाध एक दुईजनाको नाम मात्रै लिइदिने, यो आदर्श नारीदेखि नै हाम्रो कामको मूल्याङ्कनै भएन क्या। सायद अब यो चलचित्रपछि केही हदसम्म मूल्याङ्कन होला कि तपाईँहरूबाट पनि।
हुन्छ कि?
मैले अघि पनि हामी विजय भाइसँग पनि कुरा गरेँ, तपाईँहरू सबलाई मेरो विनम्र अनुरोध, यो चलचित्र जनवरी 1मा हुन्छ, तपाईँहरू पहिलो दिनै हेरिदिनुहोस् र बेलुकी बिहानको सो हेरिदिनुहोस्, बेलुकी तपाईँहरूको आफ्नो जर्नलिस्ट सर्कल सबै जोडेर राउन्ड टेबल बनाएर क्यामेरा अन गरेर यो चलचित्रको समीक्षा गरिदिनुहोस्। तपाईँहरू भनेको आवाज हो कि, तपाईँ भनेको हाम्रो भविष्य हो।
पक्कै पनि यो फिल्म सायद मिठो बनाएको छ, किनभने प्रदीप साई जस्तो डिरेक्टर जो पढेर बुझेर आउनु भएको छ अनि देखाइसक्नु भएको छ।
उहाँले के गरेर थाहा छ, पढेर पढेर गरेर
हो,
आज एक्लो बनाएको
नेपाली दर्शकको लागि नयाँ टेस्ट पनि हो त एकदमै, होइन? मिठो अब अहिलेसम्म यस्तो खालको हेरेको छैन नि त,
होइन नि। नेपाली दर्शकको लागि नयाँ टेस्ट भन्नु चाहिँ मिल्दैन, किनभने हाम्रो दर्शक भनेको सामान्य दर्शक होइन है, वेल एक्सपोज्ड।
बाहिरको पनि हेर्नुपर्छ भने चाहिँ।
अवतार सिनेमादेखि लिएर तपाईँको धुरन्धरदेखि लिएर के अरे दङ्गालदेखि लिएर होइन यो साउथ इन्डियन मुभी, यो श्रीनिवास बेलमकोण्डाको सिनेमादेखि लिएर विजय थलापतिदेखि लिएर सबै कलाकार थाहा भएको अडियन्स नेपालमा मात्रै छ, विदेशमा छैन।
ओके, हेरेको छ, हेर्नुहोस् त्यो त हो।
अनि राजेश हमालदेखि लिएर प्रदीप खड्कादेखि लिएर सबै चिन्ने नेपाली दर्शक मात्रै। त्यसकारण प्लिज नेपाली दर्शकलाई सानो नभनिदिनुहोस्।
विश्वव्यापी हेर्नु भएको छ भन्ने कुरा।
उहाँहरूको लागि नयाँ होइन, तर उहाँहरूले चाहिँ हामीलाई यिनीहरूको प्रयास नयाँ रहेछ, हेर्नुपर्छ भने हेरिदिनुपर्छ।
ओके, अब यो फिल्ममा मलाई दुई तिनवटा कुराहरू ठ्याक्कै पोइन्ट वाइज भनिदिनुहोस् कि किन हेर्ने भन्ने प्रश्नमा।
किन हेर्ने भन्दाखेरि विजय लामाले यसपालि झुट बोलेको छैन, कहिले पनि झुट बोल्दैन होइन। हामी जहिले पनि पृथक कथा, एकदमै बेग्लै किसिमको सिनेमामा हामी प्रस्तुत भएका छौँ भने हामीले कतिवटा सिनेमामा बोलेका छौँ क्या, तर त्यो कता न कता जोडेर अरू सिनेमा जस्तै भएको हुन्छ।
हो,
यो सिनेमा चाहिँ बेग्लै हो एकदमै। तपाईँले विजय लामालाई सधैँ देख्नुभएको जुन रूप छ नि, त्योभन्दा बेग्लै रूपमा छु। मलाई मेकअप गरेर रेडी हुनुलाई फिमेल आर्टिस्टभन्दा बढी समय लाग्थ्यो, मलाई 3 घन्टा लाग्थ्यो।
दारी राख्नु पर्यो।
सबिना काली अनि सरोज डल्ले भन्छ कि म त, मेरो भाइ बहिनी, यिनीहरूलाई मेरो कपाल र यो बनाउनुलाई नै एकदम टाइम लाग्थ्यो। अनि दिपक मेरो ड्रेसम्यान, उसको लागि यो लुगा बचाएर ल्याउनु र मलाई लगाइदिनुलाई नै टाइम लाग्थ्यो। भनेपछि त्यो एउटाले पनि देख्छ कि हामीले कतिसम्म चाहिँ परिश्रम गरेका छौँ भन्ने कुरा।
हजुरको क्यारेक्टर लुक्सको थोरै कुराकानी गरौँ न। जस्तो तपाईँको यो अहिले चाहिँ अथवा जहिले पनि बाहिर देखिने भनेको तपाईँको कपाल मात्रै सेतो देखिन्छ, दारी देख्न पाउँदैन, तर फिल्मभित्र दारी कपाल सबै छ।
दाढी चाहिँ
अब त्यो त अब डेफिनेटली लगाइएको हो भन्ने फिल भइहाल्छ, तपाईँले पालेर त बनाएको होइन होला सायद। के के भन्नुहुन्छ यसमा?
कस्तो लाग्छ? नेचुरल छैन?
के के भन्नुहुन्छ यसमा? कि नेचुरल हो?
हेर्नु न, नेचुरल छ नि,
नेचुरल हो होइन, नेचुरल त देखिन्छ तर
कपाल नेचुरल हो टोटली, दाढी चाहिँ मिलाउनु परेको छ होइन।
मिलाउनु परेको छ। तपाईँले बाहिर त
कपाल चाहिँ मैले पालेँ नि 10-11 महिना पालेँ। अहिले फेरि मेरो निर्देशक कति कन्फिडेन्ट हुनुहुन्छ कि मेरो भाइ दाइ अब कपाल नकाट्नुहोस् है फेरि मसँग उहाँले गोली हान्नु थालिसक्नु भयो।
ए फेरि राख्ने रे
होइन पाल्नुहोस् के छ कुन प्रोजेक्टलाई नकाट्नुहोस् है भन्छ।
तपाईँ नकाट्ने अब
होइन अब खै भन्नु पऱ्यो किनभने उहाँसँग त म थुप्रै अरू प्रोजेक्टहरू गर्छु डेफिनेटली।
के हो कति हो होइन? ओके
उहाँले त्यो पहिला नै मलाई उहाँले मेरो यो चलचित्र किन हेर्नुपर्छ भन्दाखेरि सेक्रिफाइस गरेको छौँ क्या हामीले। जस्तै मेरो युट्युब च्यानल त एकदम राम्रो छ नि त, 2.5 2.6 मिलियन भ्युज हुन्छ होइन एउटा एभ्री मन्थ मेरो राम्रो थियो नि त आयोजन।
हो हो हो।
आज यो एक्लो रिलिज नभए चाहिँ मैले के पनि हाल्नै पाउँदैन, गएको हालेको छैन।
कति महिना अहिलेसम्म हाल्नु भएन रिलिजसम्म नहाल्ने
अब रिलिज सकेपछि मात्रै हाल्ने।
भनेको तपाईँले कति महिना सेक्रिफाइस गर्नुपर्ने भयो?
मैले सुटिङ सुरु भएकोदेखिको 1 वर्ष भइसक्यो।
राम्रो यताको त्यतातिर आउने पैसा पनि सेक्रिफाइस गर्नु पऱ्यो होइन? त्यो एउटा छँदैछ पाटो, मनले मानेको छ नि दाइ, किनकि त्यो बानी हो नि त एक किसिमको।
म मानेछु खुसी, म खुसी छु।
तपाईँ खुसी छ।
मलाई जुन भूमिका दिएको छ नि, म त ग्रेटफुल छु प्रदीपलाई thank you भन्छु म। मेरो सपना जिइरहेको छु अहिले मैले मेरो सपना जिउने मौका पाएको।
यो त हजुरको भ्लग बनाउने, युट्युबमा हाल्ने, अडियन्ससँग इन्गेज हुने यो एउटा रहर त हो नि होइन?
रहर पनि हो, सोच पनि हो। सोच यस अर्थमा कि मैले गरेको काम मैले सबैलाई देखाएर सबैले यो बाटो पनि छ है भनेर देखाउन खोजेको।
अब हजुरले जस्तो गरेको काममा
फाल्टु समय खेर फाल्नुभन्दा इन्फर्मेसन डिसेमिनेट गर्नु राम्रो भनेर गरेको।
जस्तो हजुरले त्यही प्लेटफर्ममा काम गर्नुहुन्छ, हाम्रो इन्टरभ्यू पनि त्यहीँबाट दर्शकले हेर्नुहुन्छ होला, अथवा अन्य अरू मोटो भ्लगर होस् भनेको कसैको जीविकोपार्जनको पैसा भएको छ भ्लगिङ, तपाईँले भने जस्तो इन्फर्मेसन दिउँ यो पेसामा आओस् भन्नुभयो, तपाईँको लागि त जीविकोपार्जनको भएन नि त, तपाईँ एउटा पाइलट होइन, पैसाको लागि त तपाईँ गरिरहेको त होइन त, होइन नि त्यो त, तर आउँछ
होइन नि, होइन नि, तर आउँछ, आएको लक्ष्मीलाई जाऊ त भन्दैन नि,
त्यो त मिलेन, त्यो त मिलेन। त्यो कहिलेकाहीँ तपाईँ त्यसको इन्कमले चाहिँ लोभ्यायो तपाईँलाई?
लोभ्याएन, लोभ्याएन।
लोभ्याएन।
अब मैले अस्ति टिकटक बाई मिस्टेक कसै के गर्दाखेरि फ्ल्याट आफै अन भएछ। अहिले मेरो टिकटकमा नि तपाईँ लाखौँ लाखौँ भ्युज आउँछ। फेरि हाल्न थालेँ मैले टिकटकमा नै अहिले अन गर्दा चाहिँ विजय लामा, विजय डट लामा 56 है, विजय डट लामा 50, भी भनेको भी, बी होइन, भिआइजे होइन, त्यहाँ अहिले लाखौँ लाखौँ भ्युज हुन्छ।
ए बिआइजे
तपाईँको पनि मलाई स्निपेट्स पठाइदिनु भयो हुन्छ, म हालिदिन्छु।
ओके
यसमा चाहिँ आउँदैछ है भनेर मलाई पठाइदिनुहोस्, जर्नलिस्ट मित्रहरूले पठाइदिनुहोस्।
ओके।
मेरोमा हाल्ने बित्तिकै मेरो भ्युवर्स पनि तपाईँकोमा जान्छ।
हो, त्यसरी अडियन्ससँग तपाईँ नजिक हुन पाउनुभयो नि त, त्यस कारणले हो नि तपाईँले युट्युब टिकटक चलाएको।
एकदम मलाई भ्लगले त एकदमै नजिक ल्याइदियो
एउटा फाइदा तपाईँको यो पनि भयो, तपाईँको भ्लगमा ल मेरो एक्लो फिल्म आउँदैछ है भनेपछि जानकारी पाए दर्शकले होइन, टिकटकमा हालेपछि जानकारी पाए।
आयो आउँछ। टिकटक, युट्युब, फेसबुक पेज त अहिले पनि मैले हालेँ भने 2.8 3.5 मिलियन भ्युज हुन्छ।
तर कतिपयले यस्तो प्लेन चढाउन छोडेर अथवा फिल्म खेल्न कहाँ भ्लगिङ गरेर बसिरह्यो होला, फेरि पैसाको पछि लाग्यो, पैसाको पछि लाग्यो भन्न सक्छ सक्छन्।
त्यो अल्छीहरूले भन्ने हो, अल्छीहरूले त्यो भन्नेले भन्छ नि। मैले पैसाको पछि लाग्ने भए त कोभिडको सेकेन्ड वेभमा 10,000 परिवारलाई 2 महिनासम्म रासन खुवाउने मान्छे म हो।
हजुर
मेरो अकाउन्ट रिताहरू गरेँ, त्यो भन्ने व्यक्तिहरूले कति पैसा खर्च गराएछ।
हो
त्यो भन्ने जर्नलिस्टहरूले चाहिँ अन्तर्वार्ता बाहेक अरू के काम गरे त? मैले त मेरो ज्यानलाई जोखिममा राखेर मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई संसार जगतभर लिएर आएँ नि त, होइन?
हो
त्यो गर्ने क्रममा म आफै झन्डै मरेँ। तपाईँलाई थाहा छ कि थाहा छैन? कोभिडमा म झन्डै मरेको मान्छे हो। 17 दिन त सिसियु र आइसियुमा बसेँ, आइसियु र सिसियुमा, अनि भेन्टिलेटर झन्डै छिरेको मान्छे।
बिरामी हुनुभएको थियो, 17 दिन बस्नुभयो।
आज म यो सबै दर्शकको माया, सबै दाजुभाइ दिदीबहिनीको माया, यो साथले गर्दाखेरि यसो एका दुई चारजना मान्छेले भनेको म कहिले पनि लाग्दैन। मलाई त भन्नुहोस् भन्छु, नेगेटिभ प्रचार गरिदिने मान्छेलाई पनि thank you. किन थाहा छ?
हो
कमसेकम म त मिडिया मार्फत त्यो नेगेटिभ भए पनि दर्शक अथवा मेरा आफन्तहरू बिच त रहिरहन्छु नि, मर्दिनँ नि।
हो नि, हो नि, हो नि। अब हजुरले आफूले राम्रो काम गर्ने, अरूले भन्नेले त जे नि भन्छ नि, सबैको कुरा सुनेर त्यही अनुसार लाग्यो भने त फेरि कहाँ हुन्छ र?
भगवान् शङ्करलाई त पछाडि गजेडी भन्छ,
हो
भगवान् कृष्णलाई त पछाडि प्लेबोय भन्छन्,
भन्छन्।
होइन?
तपाईँ त मान्छे हो होइन, हामी त मान्छे हौँ।
म मान्छे हो। ठुला ठुला नेताहरूलाई त पछाडि के के गाली गरेको हुन्छ, के फरक पर्यो त?
त यो भनिरहँदाखेरि अब कहीँ न कहीँ कस्तो हुँदो रहेछ भने दुःखको पाटा, सुखको पाटा, त राम्रा पाटा नराम्रा पाटा। अब क्लियरिफाई धेरै ठाउँमा गराइदिनु भएको छ, गरिसक्नु भएको छ कि दाइले। भ्लगिङ गर्ने क्रममा अथवा फोटो खिच्ने क्रममा ककपिटमा फोटो खिच्यो भनेर तपाईँलाई कारवाही गर्यो अरे एयरलाइन्सले भनेर आयो। अब पब्लिकले हेर्नुहोस् है, न्युज आउँछ नि त, अनि के हुन्छ, गलत गर्यो है विजय लामाले। अरू पुरा पढ्ने पनि होइन, बुझ्ने पनि होइन पब्लिकले धेरै। त्यो त गर्न नआउने काम गरे हो नि त। यत्रो बुझेको मान्छे किन गर्न नआउने काम गरेको, ककपिटमा बसेर किन भ्लगिङ बनाएको भन्न समय भए। खासमा के थियो त्यो भ्लगिङ बनाएको त होइन,
यो पछिल्लो समयको कुरा। मैले भ्लगिङ यो जहाजको भ्लगिङ, जहाजमा फोटो खिच्नु छोडेको त आज वर्षौँ भइसक्यो त।
पछिल्लो कुरा हो न।
अब विजय लामाको नाममा फेक अकाउन्ट कति छ?
कति छ कति छ होइन?
अनि कुनै फेक अकाउन्टबाट फोटो, पुरानो फोटो निकालेर मलाई सिभिल एभिएसनले कारबाहीको दायरामा ल्याउनु खोज्छ भने मैले के गर्ने त? मैले एक्सप्लेनेसन दिने हो नि त।
हो
एक्सप्लेनेसन दिने भने उहाँहरूले मलाई नियमित प्रक्रिया हो, हामी फ्लाइट उड्दैनौँ, मान्छे मानसिक पीडा लिएर त जहाज उडाइँदैन नि। नउड्दाखेरि यहाँ चाहिँ विजय लामा झ्वाम, विजय लामाको जागिर गयो, विजय लामा त्यो कमेन्ट गर्ने मान्छे को थाहा छ? जेन्युन मान्छेले गर्दैन क्या। त्यसो त युलेन स्कुल पनि जलायो भनेर भयङ्कर मलाई भन्यो त, जेन्जी मुभमेन्टमा म मान्छे बचाएर हिँड्ने मान्छे, मैले भनेँ त, मैले जलाएको भए, ढुङ्गा उठाएर हानेको भए, होइन, मैले अभद्र काम गरेँ भने मलाई जुन सजाय दिए पनि हुन्छ भनेको छु तपाईँले।
भने हो।
अनि युलेन्सको प्यारेन्ट्सको टिममा त उहाँहरूले पुरा एक आपसमा त्यो एउटा कुन चाहिँ फोटो त्यो दिन के भएको थियो भन्दाखेरि मैले सबैलाई नगर्नु, जलाउनु हुन्न भन्दै गएको व्यक्ति फोटो खिच्दा त मान्छे स्माइल गरेर खिच्छ नि त, खिच्यो भने आरोप लगाएछ। अब म किन एक्सप्लेन गरौँ? एउटा प्यारेन्टले त मलाई चिठी पनि लेखेँ, तपाईँको यत्रो फ्यान हो, मैले एन्सर पनि लेखिसकेको थिएँ, तर मैले लेखेर एन्सर लेख्यो भनेको मैले आफूलाई आफूलाई प्रोटेक्ट गर्नु खोजेको, नभएको कुरा त कहिले पनि हुँदैन नि।
ए
एउटा भनेको छ नि, जस्तो खाए त्यस्तो निक्लिन्छ भनेर है, नखाएको बिख त लाग्दैन नि।
हो, तर बाहिर चाहिँ नेगेटिभली बढी बुझिदिने क्या, गइहाल्ने।
त्यो मानिसको स्वभाव यो 21st सेन्चुरीको अहिले के भने हामीलाई रक्तपातै हेर्ने बानी भयो, हामीलाई नकारात्मक सोच र नकारात्मक कुरालाई नै बढावा दिने बानी भयो। अनि गर्ने के त?
हो त।
हामीले त म मेरो स्थानबाट जे गर्नु सक्छु त्यो सकारात्मक रूपमा गरेर जाने है भनेर चलचित्र खेलिरहेको छु, समाज सेवा गरिरहेको छु, युवा सशक्तिकरणको लागि लडिरहेको छु, एकल महिला सशक्तिकरणको लागि लडिरहेको छु, होइन? योभन्दा मैले अरू के पनि बुझ्दिनँ। तपाईँले मलाई कहिले कतैतिर एकदमै जे पाए त्यही बोलेर हिँडेको देख्नु भएको छ? मैले मान्छेलाई के यस्तो गरेँ उस्तो गरेँ के सुन्नु भएको छ? सुन्नुहुन्न नि, किन म त्यो क्षेत्रमै छैन।
छैन।
म मेरो आफ्नो क्षेत्र, यो प्रोफेसनल क्षेत्र र भ्लगिङ पनि मेरो प्रोफेसन हो। किन भयो हो भन्छु भन्दाखेरि मेरो नि मिलियन्स अफ 20 लाख 30 लाखले हेर्छ भने मैले प्रोफेसनल काम गर्नु परेन हो, मेरो र हुन्छ। तर म जहाँ जान्छु मेरो फलोवर्सलाई त्यहाँ लिएर गएको छु। जापान सबै जानु पाउँदैन नि त, जापानको खिच्ने बित्तिकै तपाईँ पनि जापान देख्नुहुन्छ। म इटली जाँदा इटलीको खिचेको हुन्छु, जहाँ जाँदा खिच्छु, त्यहाँको माहौल त्यहाँ के हो पाठ सिकाउँछु। जहाजको बारेमा भिडियो बनाउनु नभनेको त यहाँ मात्रै हो, संसारभरि बनाउनु पाउँछ। यहाँ त मलाई जहाँसम्म लाग्छ यो अरूलाई रोक्नुलाई होइन कि विजय लामालाई रोक्नुलाई बनाएको नियम हो।
प्लेनभित्र बनाउन नपाउनु,
विजय लामा त्यस्तो मूर्ख हो, 40 वर्ष जहाज उडाएको मान्छे प्लेन उडाउने बेला क्यामेरा लिएर उडाउँछु?
त्यही त।
मैले गरेको त्यो सबै प्रोफेसनल सेट गर्छु नि। मैले उडाएको जहाजमा मैले खिचेर संसारलाई चिनाइन, नेपालमा पनि यस्तो उड्छ भनेर। सबैभन्दा पहिला त the most extreme airport of the world, सबैभन्दा जोखिमपूर्ण विमानस्थल संसारको लुक्ला, त्यसको डेमोन्स्ट्रेट मैले फक्स च्यानलमा गरेको। त्यसपछि हरेक मान्छेले त्यो अप्रिसिएट गरेको। राम्रो काम देखेन सिभिल एभिएसन अथोरिटीले।
हो
विजय लामाले कहाँ चाहिँ लोड खाएको छ, विजय लामाले चाहिँ कहाँ चाहिँ जहाज हुइकाइदिएको छ, विजयले रात दिन पढाएको छु, त्यही सिभिल एभिएसनको काम गर्छु म। त्यो काममा चाहिँ ध्यान छैन। एउटा नाति कहिले कसको फोटो आएको त्यो कुरामा हाल्ने।
त्यही त।
मैले त विनम्र अनुरोध गरेको छु यसपालि उहाँहरूलाई, यस्तो कुनै हामी पहिला मलाई बोलाउनुहोस् तपाईँ, त्यसपछि चिठी काट्नुहोस्।
हो अनि लेख्नु छ।
चित्त बुझ्दैन भने मलाई चिठी काटेर जागिर निकाल्नुहोस्।
जागिर निकाल्नुहोस्। म
तपाईँले अरू बेला रोकेको बेला अरू बेला गराउनु भयो होला त्यो बेलामा।
अनि
अब मान्छेले तपाईँले अघि भने जस्तो
म हुँदैन भने एउटा भ्लगरले एकचोटि किन भाइ प्लिज भित्र हुन्न भन्दै हिँड्ने मान्छे म खिचेर हिँड्छु, हिँड्दिनँ नि।
त्यही त,
अनि त्यो बोल्ने दुई चारजना के
त्यतिको जिम्मेवार व्यक्तिले त गर्दै गर्दैन नि त होइन, गर भने पनि गरिँदैन नि त होइन। उडाउने बेलामा दर्शक पनि म यसरी उडाएको छु कहाँ भन्नुहुन्छ र होइन। एनिवे दाइ यो कुरा आइरहन्छ, तर के गर्नु, आइरहेपछि बोल्नु पनि पर्ने रहेछ कि, नबोले झन् त्यही सोचिरहन्छन् दर्शकले, कसै बोलेपछि त क्लियर हुन्छ।
चलचित्र राम्रो बनाइदिए। चलचित्रको क्षेत्रमा हामी बोल्दाखेरि यो चलचित्र राम्रो हुनुपर्छ, अगाडि बढ्नुपर्छ,
पुस 17 गते पछि नेपाली फिल्महरू बन्ने है, त्यस पछाडि बन्ने फिल्महरू जस्तै यो अहिले साइन्स फिक्सन फिल्म भन्यो नि, यस्ता बन्ने फिल्महरूमा सङ्ख्यामा वृद्धि हुन्छ कल्पना गरौँ।
सम्भावना छ। अहिलेको नयाँ निर्देशकहरू कतिपय शिक्षित छन्।
हो।
पहिला अनुभव बटुलेर मात्रै बनाउने निर्देशक थियो भने अहिले पढेका र अनुभव बटुल्दै गरेकाहरू र आफ्नो सब्जेक्टमा पोख्त भएका निर्देशकहरूको आगमन भइसकेको छ। हुन्छ
ओके, अबको आजको दिनबाट विजय लामाको हातमा साइन गरेका फिल्म कति र साइन गर्न रेडी भएका फिल्म कति?
छ। अहिले साइन गरेकै दुईटा तिनवटा,
तिनवटा। र ओके, र कुरा भइसकेका
नाम चाहिँ म भन्दिनँ किनकि त्यो फ्लोरमा आउनु देख्नुहुन्छ। कुरा भइरहेको त मसँग छ, 9-10वटै छ, 9-10वटै छ।
9-10वटा। 10वटामा कम्तीमा पनि फाइनल हुने।
दुईवटा तिनवटा चाहिँ गर्छु म, तर म एकदम चुजी छु, मलाई मन पर्नुपर्छ। अहिले कथा सुन्ने कुरा छ, अनि साउथ इन्डियाबाट पनि आइरहेछ कुरा।
जस्तो अब यसरी गरौँ न, जस्तो एक महिनामा 30 दिनमा कति दिन तपाईँ आकाशमा प्लेन उडाउनुहुन्छ, कति दिन सुटिङका लागि जमिनमा हुनुहुन्छ?
दिन्छु, बराबर दिन्छु,
बराबरै हुन्छ।
सक्छु, म म्यानेज गर्छु।
जस्तो तपाईँ आजै पनि अहिले हामी कुरा गर्दै तपाईँ जापान उड्दै हुनुहुन्छ आज साँझ, मानव आज फिल्मको साँझ सुटिङ भइदिएको भए कि राख्नुहुन्थेन पहिला मिलाएर?
समय म्यानेज गर्ने मेरो काम हो नि। राति साँझ म मेरो सेड्युल दिन्छु, मेरो सेड्युल दुइटै म ट्याली गर्ने हो।
ओके,
मैले तपाईँलाई मानिलिउँ, तपाईँले बोलाउनु भयो, तपाईँलाई टाइम दिएर जहाज उडाउनु चाहिँ जान्न, तपाईँलाई टाइम दिएको छु भने म जहाज उडाउने क्रममा म मेरो अफिसमा कसरी म त्यो टाइम मिलाउनु मिलाउँछु।
जस्तो कि मानव 10 दिन पछाडि, आज हामी 10 गते छौँ, ल पुसको 16 गते सुटिङ छ मानव, होल नाइट अथवा होल डे मिलाएर, अनि तपाईँको पुसको 16 गते अलरेडी सुटिङ फिक्स भयो, 14 गते अथवा 13 गते सेड्युल आउने हुन्छ कि हुँदैन? प्लेनको दिन त्यही दिन पऱ्यो भनेर
मैले पाएको सेड्युल चलचित्र जगतका मेरा भाइ बहिनीलाई पनि मलाई अगाडि दिनुपर्छ सेड्युल। त्यो सेड्युल अनुसार म मेरो रोस्टरिङ डिपार्टमेन्टलाई मलाई फलानु दिन चाहिँ चाहियो है अफर छ।
अलि अगाडि दिनुपर्छ। ए तपाईँले भनेपछि पाउनुहुन्छ कि पुगिसक्नु भएको छ नि त?
म त्यो स्थानमा पुगेको छु। त्यो म एउटा
तपाईँले उडाउँदिनँ भने पनि ओके,
सिनियर भएको नाताले र मेरो कामको हिसाबले पनि मलाई धेरै माया गर्छन्।
भनेपछि अहिले तपाईँले म उडाउनु मन लागेको छैन अथवा उडाउँदिनँ भने पनि पाउनुहुन्छ, किनकि त्यो ओके अथवा ओके यो कारणले चाहिँ भनेर पाउनुभयो।
मन लागेको छैन कहिले पनि भन्दिनँ, मलाई यो यो कारणले चाहिँ त्यो दिन नराखिदेऊ भन्छ। शब्दमा पनि भर पर्छ।
जस्तो तपाईँले कहिले कहिले ल हेल्थ इस्युले पनि म अथवा थोरै रुगा लागेको जस्तो भएको छ दायाँ बायाँ
हेल्थको लाग्यो भने त उड्दैन हामी, रुगा लाग्यो भने हामी उड्दैनौँ, औषधि सेवन गर्ने हामी उड्दैनौँ,
उड्दैन हुन्न, साधारण रुगा पनि घरै बस्नुहुन्छ।
हुँदैन। रुगाको औषधि खाएपछि उड्दै उड्दैन हामी,
त्यो त हिसाबमा त खासमा हामी साधारण मान्छौँ नि त्यसलाई।
होइन नि। तपाईँको रियाक्सनै कम हुन्छ। त्यत्रो ठुलो जहाज, मेरो 230 टनको जहाज हो, 272जना यात्रु हुन्छ, हामी 12-14जना क्रु हुन्छौँ, झन्डै 300जना यात्रु लिएर उडाउने जहाज, त्यत्रो घर। यो अहिले यहाँ हामी जुन बसेको स्थानमा जति मान्छे छ योभन्दा 10 गुणा बढी मान्छे लिएर म उडाउँछु।
हुन्छ, हो
अनि संवेदनशील हुनु परेन। चलचित्र पनि त्यस्तै हो।
त्यस्तै हो।
विजय लामालाई दिएको रोल विजय लामाले गर्नैपर्छ, प्रदीप खड्कालाई दिएको रोल प्रदीप खड्काले गर्नैपर्छ। संवेदनशील भएर एकजनाको कारण सिनेमा फ्लप गर्नु पाइँदैन।
ओके, अब जस्तो एक्लो 1 पुस 17, मैले डेट किन भनिरहेको छु दाइ भन्दा मान्छे पछिल्लो समय धेरै फिल्म आउनु लाग्यो, धेरै सोसियल साइडमा मान्छे स्कुल गर्न थाल्यो, त्यहाँ डेट बिर्सिन्छन् कि बिचबिचमा मैले जनवरी 1 ह्याप्पी न्यु इयर जनवरी 1 पुस 17 होइन, कतिलाई इङ्ग्लिस डेट हामीलाई याद हुँदैन भन्नेलाई नि त सम्झाउनु पऱ्यो नि त है पुस 17 भनेर।
ह्याप्पी न्यु इयर भनिदिनुहोस् न, नयाँ वर्षको शुभकामना।
तपाईँको यदि यो फिल्म नलागेको भए तपाईँको कुनै न्यु इयर प्लान हुन्थ्यो बाहिर कतै?
न्यु इयर प्लान मेरो उडिरहेकै हुन्छ। म म यो आज 38 वर्ष हो, न दसैँ न न्यु इयर न क्रिसमस न कुनै यस्तो ठुल्ठुलो इभेन्टमा होइन, प्रायः उडेको हुन्छ म।
उडेको जहिले पनि हुनुहुन्छ। जस्तो अहिले चाहिँ जनवरी 1 मा के छ सेड्युल?
सेवा। यसपालि त जनवरी 1 मैले अफैमा आएछु,
यता फिल्म लाग्ने भएर हो कि अरू कारण थियो?
लाग्ने भएर
त्यो फिल्मको लागेको दिन तपाईँ काठमाडौँमै हुनुहुन्छ, दर्शक भेट्न जानुहुन्छ होला, हलमा पुग्नुहुन्छ,
हुन्छु, भेट्छु। हलभित्र त छिर्दिनँ, बाहिर बसेर गर्छु।
जस बाहिरसम्म जानुहुन्छ।
किनभने भित्र गएर कसैको प्राइभेसीमा इन्फ्रिन्जमेन्ट गर्दिनँ। कति मान्छेहरू कपालहरू आएका हुन्छन्, कति मान्छे घरबाट लुकेर आएका हुन्छन्, कति केही है, उहाँहरूलाई फ्याट्ट देखाइदियो भने राम्रो हुन्न। त्यो चाहिँ यो प्रथा चाहिँ राम्रो होइन।
तपाईँ यो चाहिँ हटाउनुपर्छ भन्नुहुन्छ?
उहाँहरूलाई बाहिर, यो बाहिर म बाहिर बस्छु, बाहिर बसेर यदि भित्रबाट डिमान्ड आयो विजय लामा भनेर बोलायो भने गएर हातलाई नमस्ते गर्छु, होइन न सर छिरेर चाहिँ म भित्र छिरेर एकैचोटि के छ भनेर चाहिँ भन्दैन।
भित्र अब फिल्म हो, हँसाउन सक्छ, रुवाउन सक्छ, भित्र रोइरहेका छन्, नरुनुहोस् न भन्दै तपाईँ गएर फोटो खिच्नुहुन्न।
म फोटो खिच्दिनँ उहाँहरूसँग।
यसको चाहिँ
उहाँहरूले आफै चिताउनु भयो, खिचौँ भनेर माग्नु भयो भने खिच्छु, म नै गएर चाहिँ म उहाँहरूलाई ब्याकड्रपमा राखेर फोटो चाहिँ खिच्दिनँ। कदर गर्नु जान्नुपर्छ हाम्रो अडियन्स, हामीले उहाँहरूको प्राइभेसी पनि हुन्छ।
ओके, शुभकामना दाइ। यति धेरै यस्तो होस् कि थाहा छैन होइन, तर पछिल्लो समय यति धेरै भएको छ कि हलमा नपुगिकन त फिल्म चल्दैन जस्तो भइसक्यो।
यस्तो त कहाँबाट आयो ट्रेन्ड मलाई थाहा छैन। यो ट्रेन्ड किन आयो मलाई थाहा छैन। दर्शकले त सिनेमा हेर्ने हो र कलाकार कस्तो भन्ने इमेजिन गरेर बस्ने।
एक्लोको लागि हलमा जान परोस् होइन, बाहिरसम्म जान परोस्, दर्शकको यस्तो डिमान्ड होस् कि भिजै गएर तपाईँलाई झम्टेर रुवाउन हाँस्नु होइन, त्यो दिन आओस्। ल लगातार 1 महिना 2 महिना कति दिन हो होइन, 51 दिन 100 दिन चलोस्।
माया पाएको छु, सधैँ पाउने छु।
धेरै धेरै शुभकामना।
Thank you so much,
र तपाईँलाई अब आजको यात्राको लागि पनि शुभ यात्रा भनौँ, किनकि आज साँझ जापान उड्दै हुनुहुन्छ, 2 दिन पछाडि फेरि तपाईँ अर्को देश होला पक्कै होइन।
thank you so much. अब त्यहाँ जापानमा पनि सबै भाइ बहिनीलाई हाम्रो प्रचार गर्छु।
तपाईँ त अहिले त हरेक ठाउँमा जाँदाखेरि एक्लो भइरहेछ होइन। हस् दाइ, thank you so much.
Thank you.